नमस्कार अनि हार्दिक स्वागत मित्रहरू, आफ्नोपनको आवाज दिने तपाईँको आफ्नो रेडियो सिटी एफएम 98.8 को तरङ्गमा प्रस्तुति विचार मञ्च लिएर यहाँहरूमाझ उपस्थित भइसकेको छु। म हरिराम पौडेल। मित्रहरू, विचार मञ्चमा हामी यहाँहरूलाई समसामयिक विषयमा एउटा विषय दिन्छौँ र त्यो विषयमा यहाँहरूका विचार लिने गर्दछौँ। आजको प्रस्तुतिका लागि मैले यहाँहरूको लागि विषय दिएको छु, रक्तदानको सन्दर्भमा यहाँहरूको विचार लिनेछु। मित्रहरू, हामी सबैलाई थाहा भएकै कुरा हो कि रगत मानिसलाई नभई नहुने अत्यावश्यक तत्त्व हो। रगतको आवश्यकता विभिन्न रोगको उपचार गर्दा, शल्यक्रियाहरूमा, दुर्घटना हुँदा, महिलाहरूको प्रसुति तथा अन्य विभिन्न अवस्थामा आवश्यक पर्ने गर्दछ। कहिलेकाहीँ त तुरन्त रगत नदिएमा बिरामीहरूलाई बचाउन समेत गाह्रो पर्छ। हालसम्म वैज्ञानिकहरू कृत्रिम रगत बनाउन सफल भएका छैनन् र यसको कुनै विकल्प पनि छैन। अत रगत जीवन बचाउनका लागि प्रयोग गरिने अत्यन्तै महत्त्वपूर्ण प्राकृतिक वरदान हो, जसको अभावमा बिरामीले तुरुन्तै मृत्युको सङ्घारमा पुग्नुपर्ने अवस्था पनि सिर्जना हुन्छ र राजधानीमा उपचारका लागि यतिखेर तत्कालै रगत पाउन मुस्किल हुन थालेको छ। केन्द्रीय रक्त सञ्चार सेवा पुग्नेहरूले पनि रगत पाउन निकै कठिन रहेको अवस्था छ। भूकम्प र बन्द हडताल लगायतका कारणले अहिले रक्त सङ्कलनमा निकै कमी भएको रक्तसञ्चार केन्द्रले जनाइरहेको छ। यो विषम परिस्थितिमा केही राहत दिनको लागि लिसनर्स क्लब नेपाल र काठमाडौँ भ्याली उच्च माविले यही मङ्सिर 12 गते शनिबार काठमाडौँ भ्याली उच्च मा.वि नारायण गोपाल चोक चक्रपथबाट 300 मिटर पूर्वमा रहेको छ जुन स्कुल, त्यहाँ वृहत रक्तदान कार्यक्रमको आयोजना गर्दैछ। र रेडियो सिटीका श्रोता मित्रहरूलाई अवश्य पनि जानकारी छ, रेडियो सिटी एफएम 98.8 ले सञ्चारमा सहकार्य गरेको छ र रेडियो सिटीबाट विभिन्न समयमा यहाँहरूले सूचना सुनि पनि रहनु भएको छ र उक्त रक्तदान कार्यक्रमलाई सहआयोजक गरेको छ देश दर्शन श्री टोली र गीताञ्जली बचत सहकारी संस्थाले सञ्चार प्रसारको लागि रेडियो सिटी एफएम 98.8 ले महत्त्वपूर्ण भूमिका निर्वाह गरिरहेको छ। आजको विचार मञ्चमा हामी रक्तदानको सन्दर्भमा यहाँहरूको विचार लिन्छौँ र यहाँहरू सबैलाई लिसनर्स क्लब नेपाल र काठमाडौँ भ्याली उच्च माविले यही मङ्सिर 12 गते आयोजना गर्न गइरहेको रक्तदान कार्यक्रममा सहभागिताको लागि पनि म यतिखेर आग्रह गर्छु। समय रहेको छ बिहान 11 बजेदेखि मध्याह्न 3 बजेसम्म। उक्त समयमा यहाँहरू त्यहाँ आएर रक्तदान गरेर कसैको जीवन बचाउन सक्नुहुन्छ र रक्तदानको सन्दर्भमा विभिन्न जानकारी पनि आजको प्रस्तुतिमा मैले राख्ने नै छु। यहाँहरूलाई आफ्नो विचार राख्नको लागि टेलिफोन नम्बरहरू हामीले छुट्याएका छौँ। 44 41 715मा पुरुष मित्र, 44 20 033मा महिला मित्र। तपाईँको टेलिफोनको प्रतीक्षा गर्दै अहिले भने रक्तदानसँग सम्बन्धित एउटा गीत यहाँहरूमा राख्दैछु। त्यसपछि हामी छोटो व्यापारिक विश्राममा जानेछौँ अनि आएर यहाँहरूका विचार लिनेछौँ।
रक्तदान गरी गरौँ जीवन दान, रक्तदान गरी गरौँ जीवन दान। दानमा दान महादान रक्तदान, दानमा दान महादान रक्तदान, रक्तदान गरी गरौँ जीवन दान, रक्तदान गरी गरौँ जीवन दान। सबमा आओस् भावना मानवता नै मानवमा, सबमा आओस् भावना मानवता नै मानवमा। जीवन सबको अमूल्य यो बुझी गरौँ रक्तदान। जीवन सबको अमूल्य यो बुझी गरौँ रक्तदान। रक्तदान गरी गरौँ जीवन दान, रक्तदान गरी गरौँ जीवन दान। स्वस्थ र स्वच्छ रगत नै बुझौँ सबले अमृत नै। स्वस्थ र स्वच्छ रगत नै बुझौँ सबले अमृत नै। आवश्यक सबका लागि, आवश्यक सबका लागि यो बुझी गरौँ रक्तदान। यो बुझी गरौँ रक्तदान। रक्तदान गरी गरौँ जीवन दान। रक्तदान गरी गरौँ जीवन दान। नबन्छ यो कारखानामा, नबग्छ यो खोला नालामा। नबन्छ यो कारखानामा, नबग्छ यो खोला नालामा। हरेक स्वस्थ व्यक्ति नै, हरेक स्वस्थ व्यक्ति नै हो यो पुण्य कर्मको मुहान। हो यो पुण्य कर्मको मुहान। रक्तदान गरी गरौँ जीवन दान। रक्तदान गरी गरौँ जीवन दान। दानमा दान महादान रक्तदान। दानमा दान महादान रक्तदान। रक्तदान गरी गरौँ जीवन दान। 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 रक्तदान गरी गरौँ जीवन दान।
विचार मञ्चमा पुनः स्वागत छ मित्रहरू। विचार मञ्चमा आज हामीले रक्तदानको सन्दर्भ उठाइरहेका छौँ र यहाँहरूका विचार पनि हामी सोही विषयमा लिनेछौँ। टेलिफोनमा कोही मित्र आइसक्नु भएको छ, उहाँलाई स्वागत गरौँ। नमस्कार। हजुर, टेलिफोनमा कोही मित्र हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। नमस्कार।
हजुर नमस्कार। नमस्कार।
हजुर, कहाँदेखि को बोल्नुभयो?
हजुर म कुलेश्वरबाट दिपा थापा।
हजुर दिपाजी, आराम हुनुहुन्छ?
एकदम आराम छु सर, हजुरलाई?
हजुर, मलाई पनि ठिक छ। हजुर, आज हामीले विचार मञ्चमा रक्तदानको सन्दर्भलाई आजको विषय बनाएका छौँ।
हजुर।
अरू कुरा हामी पछि गर्ने नै छौँ। रक्तदानको सन्दर्भमा यहाँका विचारहरू हामी सुन्छौँ।
हुन त अब हजुरको ठाउँमा म त के भन्न सक्छु र होइन, एउटा भनिन्छ नि रहरले होइन कहरले भनिन्छ। मैले रहर गर्दा पनि म एकदम दुखी छु कि म ब्लड दान गर्नको लागि मेरो प्रेसर सधैँ लो हुने, गर्न नपाउँदा म अत्याधिक रूपमा दुःख लागेको छ। लिस्नर्स क्लब नेपालले गरेको रक्तदान कार्यक्रममा एकदम सराहनीय र एकदम शुभकामना दिन चाहन्छु हजुरलाई अग्रिम होइन, किनभने लिस्नर्स क्लबले धेरै कामहरू गर्दै आएको छ। रक्तदान भनेको जीवनदान भनिन्छ, किनकि कसैको एक पोका रगतले कसैको जीवन बच्छ भने त्यो एउटा जीवनदान हो। एकदम राम्रो सराहनीय काम गर्न थाल्नु भएको छ, एकदमै बधाई दिन चाहन्छु अग्रिम रूपमा र हजुरको टपिकको लागि धन्यवाद। र मैले भन्नुपर्दा मैले भने म आफूले दिन नसके नि म लिस्नर्स क्लब नेपालमा रक्तदानको दिन मङ्सिर 12 गते शनिबार 11 बजेदेखि 3 बजेसम्म सहभागी जनाउने एकदमै प्रयास गर्नेछु। र अन्य साथीहरूलाई पनि म जस्तै कति दुखी हुनुहुन्छ होला, तर जसको ब्लड दिन मिल्छ सम्पूर्ण श्रोता साथीहरूले सम्पर्क गरेर लिस्नर्स क्लबमै सम्पर्क गर्नुभए पनि हाम्रो रेडियो सिटीबाटै नै धेरै नम्बरहरू भइरहेको छ र म दिपिका थापालाई कतिले थाहा छ भने सम्पर्क गर्न पनि सक्नुहुनेछ। किनकि रगत दान भनेको जीवनदान हो, अर्को केही धर्म गर्नु पर्दैन, हामीले रगत दियौँ भने नै धर्म पुण्य हुनेछ भन्न चाहन्छु सर। मेरो विचार भने यति नै हो।
हुन्छ, धन्यवाद दिपिका थापाजी। तपाईँ आउँदाखेरि तपाईँका वरिपरिका साथी पनि लिएर आउनु होला है त। हजुर मित्रहरू, दिपिका थापा हुनुहुन्थ्यो। अर्को मित्र टेलिफोनमा आइसक्नु भएको छ, उहाँलाई स्वागत गरौँ। नमस्कार।
नमस्कार दाइ।
हजुर जितबहादुर राई, के छ यहाँको हालखबर?
हजुर दाइ, ठिकै छु दाइ, म ठिकै छु। हजुर, अलिअलि रुगाखोकीले सताइरहेको छ तर पनि चलिरहेको छ जिन्दगी।
हजुर हजुर, म आराम छु।
हजुर आराम हुनुहुन्छ दाइ?
र लिसनर्स क्लब नेपाल र काठमाडौँ उच्च माविले आयोजना गर्न लागिरहेको रक्तदान कार्यक्रमको विषयमा आज हामीले यहाँहरूलाई विषय दिएका छौँ। जितबहादुरजीको पनि एक प्याकेट रगत त झिक्न मिल्छ नि होइन?
एकदमै दाइ, म अवश्य पनि यो प्रोग्रामको बारेमा हिजो अस्तिदेखि नै मैले सुन्दै र फेसबुकमा पनि पढ्दै आएको छु होइन।
हजुर
र मैले पटक पटक रगत पनि दिइसकेको छु, यसपालि पनि म सहभागिता जनाउँछु र म ब्लड पनि दिन्छु होइन।
हजुर,
के भन्न चाहन्छु भने हामी धर्म गर्नको लागि मन्दिर मन्दिर धाउनुको भन्दा बरु अरू सामाजिक कामको लागि नै हामीले आफ्नो देश धर्म चाहिँ लगायौँ भने राम्रो हुन्छ। ब्लड भनेको हामीले अब एक पोका रगतले कसैको ज्यान बच्छ भने त्यसमा हामीले कन्जुसाइ गर्नु हुँदैन होइन। हामीले चाहिँ जसरी भए पनि ब्लड दिनुपर्छ। आफ्नो खेर जाने ब्लड हो त्यो। कतिपय गाउँघर चाहिँ भनाइ छ ब्लड दिएपछि कमजोर हुन्छ के के भन्ने कुराहरू छ होइन, त्यो केही पनि हुँदैन। मैले पनि लगभग 4-5 पटक भइसक्यो ब्लड दिएको, मलाई त्यस्तो कुनै कमजोरीको महसुस भएको छैन होइन। यहाँहरूले त्यो भ्रमपूर्ण कुराहरू चाहिँ नसुनिदिकन चाहिँ एकदमै स्वतःस्फूर्त रूपले ब्लड दिन आउनु होला भन्न चाहन्छु। र यो प्रोग्रामको आयोजना गर्नुभएकोमा लिसनर्स क्लब नेपाल र काठमाडौँ भ्याली उच्च माविलाई धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु, किनभने रगतदान भनेको जीवनदान हो होइन।
काठमाडौँ भ्याली उच्च मावि
एकदमै हामीले चाहिँ यो यसमा चाहिँ खट्नुपर्छ। यदि हामीले ब्लड दियौँ भने चाहिँ भोलि पर्सि हामीले पनि ब्याङ्कहरूबाट सजिलैसँग ब्लडहरू पनि पाउन सक्छौँ, किनभने हामीलाई पनि त पछि हामीलाई मात्रै नपरेर आफ्ना आफन्तहरू कसैलाई ब्लडको आवश्यकता पर्न सक्छ होइन। त्यसैले हामीले चाहिँ ब्लड दिनलाई चाहिँ कन्जुसाइ नगरौँ। जसरी भए पनि आफूले दिन मिल्नेहरूले चाहिँ अब नमिल्नेहरूको लागि त भन्न सकिँदैन होइन। अब यदि प्रेसर लो भएको कसैको केही समस्या भएकोहरूलाई त भन्न सकिँदैन, तौल नपुग्नेहरूलाई भन्न सकिँदैन होइन। तर तौल पुगेको प्रेसर ठिक छ भनेदेखि आउनुहोस्, कसैको जीवन बचाउनका लागि हामीले स्वतःस्फूर्त रूपमा ब्लड डोनेसन गरौँ, रगतदान गरौँ भन्न चाहन्छु दाइ मेरो तर्फबाट।
जितबहादुर राईजी यहाँलाई आफ्नो विचारको लागि।
हजुर धन्यवाद दाइ, नमस्कार।
र लिसनर्स क्लब नेपाल र काठमाडौँ भ्याली उच्च माविले आयोजना गर्न गइरहेको रक्तदान कार्यक्रमको बारेमा केही आफ्नो विचारहरू राखिदिनको लागि यतिखेर हाम्रो स्टुडियोमा काठमाडौँ भ्याली उच्च माविका अध्यक्ष राजेन्द्र बहादुर श्रेष्ठ उपस्थित हुनुहुन्छ। राजेन्द्र सर, यहाँलाई हार्दिक स्वागत प्रस्तुति विचार मञ्चमा।
धन्यवाद।
हजुर, हामी जुन लिसनर्स क्लब नेपाल र काठमाडौँ भ्याली उच्च माविले संयुक्त रूपमा वृहत रक्तदान कार्यक्रम आयोजना गर्दैछ, यसको तयारी कस्तो भइरहेछ?
भर्खर तपाईँहरूको भऱ्याङ उक्लिँदै माथि आएँ, सास बढिरहेछ, बिस्तारै बोल्छु है हरिरामजी। अब आउने शनिबार 11 बजेदेखि 3 बजेसम्म काठमाडौँ भ्याली उच्च माविको प्राङ्गणमा हामीले यो रक्तदानको कार्यक्रम आयोजना गरेका छौँ लिसनर्स क्लबको सहआयोजनमा।
लिसनर्स क्लब नेपाल र काठमाडौँ भ्याली आयोजक रहेको छ र सहआयोजकमा देश दर्शन, श्री चण्डल युवा क्लब, गीता बचत तथा ऋण सहकारी संस्था रहेको छ र सञ्चार सहकार्यमा रेडियो सिटी एफएम 98.8 ले निकै सघाइरहेको छ हामीलाई र रेडियो अन्नपूर्ण पनि हाम्रो साथमा रहेको छ र अरू थुप्रै सञ्चार माध्यम पनि हाम्रो साथ रहेका छन्। राजेन्द्र सरको भर्याङ उक्लेर आएको जुन थकान छ त्यसलाई अलिकति विश्रामको लागि आग्रह गर्दै टेलिफोनमा कोही मित्र आउनुभएको छ, उहाँलाई स्वागत गरौँ है त। हजुर नमस्कार। हजुर नमस्कार। हजुर टेलिफोनमा कोही मित्र हुनुहुन्छ तर उहाँको आवाज सुनिएको छैन। हजुर नमस्कार। हजुर नमस्कार।
हेलो, नमस्कार हजुर।
हजुर कहाँदेखि को बोल्नुभयो?
म शान्तिनगरबाट जनक चन्द।
जनकजी आराम हुनुहुन्छ?
एकदम आराम छ हजुर।
हजुर तपाईँ लिसनर्स क्लब नेपालको सचिव, लिसनर्स क्लब नेपालले चाहिँ कसरी तयारी गरिरहेछ यो रक्तदान कार्यक्रमको?
हजुर हजुर। रक्तदान कार्यक्रमको चाहिँ अब अहिले चाहिँ भव्य तयारी छ भन्दा पनि हुन्छ, किनभने देशको अवस्था अलिकति त्यही छ अनि रगतको छ, रक्त सञ्चार समूह रेड क्रसमा, अनि त्यसले गर्दाखेरि पनि यो समयमा चाहिँ रक्तदान गर्न उपयुक्त हुन्छ, किनभने रक्तदान गर्नु भनेको अब जतिखेर जुनसुकै समयमा पनि पुण्यको काम हो, यतिखेर गर्दाखेरि चाहिँ अझ त्यसले महत्त्व बढिरहेको छ। त्यसैले पनि हामीले यो कार्यक्रम आयोजना गरिरहेका छौँ। यसमा सबैजना सहभागी भइदिनु होला भन्न चाहन्छु म।
हजुर
म पनि रगत दिनेछु, सबैजना साथमा बसेर रक्तदान गरौँ, यो पुण्यको काममा सबै सहभागी बनाउँ भन्न चाहन्छु।
हजुर जनकजी, हुन्छ, यहाँको विचारको लागि धन्यवाद।
हजुर हजुर
र उक्त दिन यहाँ आफूले त रक्तदान गर्नुहुन्छ नै र आफ्नो साथीहरूलाई पनि अवश्य पनि लिएर आउनुहुनेछ।
हजुर हजुर,
लिसनर्स क्लब नेपाल र काठमाडौँ भ्याली उच्च माविले आयोजना गर्न लागेको रक्तदान कार्यक्रममा हामीले लगभग 200 जना को रक्तदान गर्ने जुन उद्देश्य लिएको छ त्यो उद्देश्य पूर्तिमा हामी सबैको साथ सहयोगले चाहिँ हामी पुरा गर्न सक्छौँ भन्ने हामीले विश्वास लिएका छौँ। विचारको लागि यहाँलाई धन्यवाद है त।
हस् हस्, thank you.
हजुर मित्रहरू, राजेन्द्र बहादुर श्रेष्ठसँगै हामी अलिकति जोडिन्छौँ। हजुर, यहाँ तयारीको कुराहरू यहाँले गर्दै हुनुहुन्थ्यो, कस्तो हुँदैछ तयारी?
हजुर, सास अलि फुलेको अलि ठिक भएछ हरे रामजी। तयारी राम्रो छ। हाम्रो धेरै वर्षपछि काठमाडौँ भ्याली स्कुलमा हामी यस्तो रक्तदानको कार्यक्रम आयोजना गरिरहेका छौँ र स्थानीय चण्डोल युवा क्लबका साथीहरू पनि अत्यन्त नै उत्साहका साथ भाग लिइराख्नु भएको छ। लिसनर क्लब नेपाल त हाम्रो सह आयोजक नै हुनुभयो। त्यस्तै स्थानीय महिला बचत तथा ऋण गीताञ्जली, हजुर, त्यहाँका पनि महिला दिदीबहिनीहरू पनि भाग लिइराख्नु भएको छ।
गीताञ्जली बचत तथा ऋण सहकारी संस्था लिमिटेड।
त्यस्तै जेसिज त्यस्तै रोटरी, त्यस्तै रोट्र्याक्सका साथीहरूलाई पनि हामीले भनेका छौँ र त्यता पनि उल्लेखनीय सहभागिता होला जस्तो छ। देश दर्शन भन्ने संस्था हो जो चाहिँ हामीसँग सम्मिलित हुनुहुन्छ। म आशा गर्दछु राम्रै कार्यक्रम सञ्चालन होला र मैले आफ्नो जीवनमा करिब 29 चोटि दिइसकेको छु। अहिले उमेरको हिसाबले सक्दिनँ, तर कता कता धेरै किसिमका दान हुन्छन्, शिक्षाको दान, तुला दान, गौदान, तर शरीरको अङ्ग प्रत्यङ्गको दान पनि अहिले सुरु भएको छ, शरीरै दान दिने। त्यस्तै अब जस्तो मुटु भयो, फोक्सो भयो, लिभर हो, यी सब चिजहरू त किडनी भयो, शरीरको भित्री त आँखा दान, हजुर।
किडनी भयो, आँखा दान एउटा महत्त्वपूर्ण दान मानिन्छ।
रगतको दान भन्ने चिज चाहिँ कस्तो छ भने यति सजिलो दान हो, त्यो धेरैजना मान्छेलाई जानकारी छैन। यो हरेक 3-3 महिनामा एउटा व्यक्तिले आफ्नो जीवनकालमा सायद जानकारी दिइसक्नु भएको छ, 18 वर्षदेखि 60 वर्ष उमेरका 45 केजी भन्दा गह्रौँ वजन भएका र धेरै ब्लड प्रेसरको रोगी नभएका स्वस्थ व्यक्तिले चारचोटि वर्षमा चारचोटि रक्तदान गर्न सक्दछ।
हजुर हो।
त्यो शरीरलाई त्यसले राम्रो गर्छ। यसको जानकारी कता कता नपुगेको जस्तो छ। फेरि अहिलेको बेलामा जहाँ अभावै अभाव छ, त्यसमा
हजुर, जस्तो हाम्रा केरलहरूमा चाहिँ रक्तदान गर्दाखेरि आफूलाई समस्या हुने खालका जुन भ्रम छन् नि, ती भ्रम मात्रै हुन्।
त्यो भ्रम चिर्न अत्यन्त नै आवश्यक। र यस्तो रक्तदान कार्यक्रममा रक्त दिने त आफ्नो ठाउँमा छँदै नै छ। व्यापक मलाई लाग्छ हाम्रो जस्तो संस्थाहरूले, जस्तो लिसनर्स क्लब नेपालले प्रचार प्रसारै गर्न बाँकी छ जस्तो लाग्छ। अहिले कतिपय पढे लेखेको घरमा पनि ए रगत दिँदाखेरि त फेरि कमजोर भइन्छ कि भन्ने किसिमको कता कता त्यो एउटा मिथ भन्छ नि, जुन सत्य होइन, त्यो प्रचार यो अहिलेको जो सुनिराख्नु भएको छ यो रेडियो, तपाईँहरू जसले जसले सुनिराख्नु भएको छ, जो 18 वर्षदेखि 60 वर्षको उमेरका हुनुहुन्छ, कृपया आइदिनु होला र रक्त दिएर पुण्य कमाउनुहोस्।
हजुर, धेरै मित्रहरूले सुनेर काठमाडौँ भ्यालीको लोकेसन पनि हाम्रो मित्रहरूलाई अलिकति
काठमाडौँ भ्याली चाहिँ नारायण गोपाल चौक जुन महाराजगञ्जमा अवस्थित छ, त्योदेखि पूर्वपट्टि 200 मिटरमा लेफ्ट साइडमा भाटभटेनी सुपर मार्केट छ र भाटभटेनीबाट 100 मिटरमा त्यही left side Kathmandu valley school छ र त्यहाँ अब ठुलो कम्पाउन्ड छ। त्यसमा हामी एसेम्ब्ली हलमा हामीले आयोजना गरिरहेका छौँ र हामी एक्सपेक्ट गर्दैछौँ 200-250 जना आउँछन् होला। रक्त कतिले दिनुहुन्छ मलाई थाहा छैन, त्यसमा फेरि त्यहाँ हाम्रा डाक्टर र नर्स दिदीबहिनीहरू पनि हुनुहुन्छ, उहाँले चेक गर्नुहुन्छ। त्यसपछि मलाई लाग्छ 150सम्म हामी गर्न सक्छौँ कि जस्तो लाग्छ, 150 पाइन्ट रगत।
स्वास्थ्य परीक्षण हुन्छ। हजुर, हाम्रो जुन उद्देश्य छ, उद्देश्यले अहिलेको रगत अभावको पूर्तिको लागि अवश्य पनि महत्त्वपूर्ण भूमिका खेल्नेछ, त्यो हामी अपेक्षा गर्छौँ।
स्योर।
आफ्नो व्यस्त समयको बावजुद पनि यहाँसम्म आएर केही विचारहरू राखिदिनु भयो राजेन्द्र बहादुर श्रेष्ठ सरलाई धेरै धेरै धन्यवाद।
धन्यवाद हरिरामजी, तपाईँ नै लिसनर्स क्लब नेपालको अध्यक्ष पनि हुनुहुन्छ र हाम्रोको यो सह आयोजनामा हुने म आशा गर्दछु यो सफल हुनेछ।
हजुर,
धन्यवाद।
अवश्य पनि हामी सबैको साथले यो सफल हुनेछ। मित्रहरू, विचार मञ्चमा हामी यहाँहरूको विचार लिइरहेका छौँ। अहिले भने एउटा गीत सुन्छौँ, त्यस पछाडि छोटो व्यापारिक विश्राममा जान्छौँ अनि फर्केर यहाँहरूका विचार लिनेछौँ।
मठ मन्दिर धाई पूजा गरी,
मठ मन्दिर धाई।
साँच्चै नै पुण्य कमाउन रक्तदान गर, रक्तदान गर, रक्तदान गर। जसले गर्यो रक्तदान त्यो मानिस महान,
जसले गर्यो रक्तदान त्यो मानिस महान।
सबैभन्दा ठुलो धर्म, सबैभन्दा ठुलो दान, सबैभन्दा ठुलो धर्म, सबैभन्दा ठुलो दान। गरौँ सबले रक्तदान, गरौँ सबले रक्तदान।
प्रत्येक स्वस्थ युवा युवती आफ्नो 18औं जन्मदिन रक्तदान गरेर मनाऊ। याद राख्नुहोस्, रक्तदान गर्दा शरीर कमजोर हुन्छ भन्ने कुरा केवल भ्रम मात्र हो। बरु प्रत्येक 3-3 महिनाको अन्तरालमा रक्तदान गर्नाले शरीर झन स्वस्थ र तन्दुरुस्त हुन्छ। मान्छेको जीवनमा भोलि के हुन्छ कसैलाई थाहा हुँदैन। के थाहा आज तपाईँ दान गर्नुभएको रगत भोलि तपाईँलाई नै काम लाग्छ कि?
धेरै विकास गरेको छ विज्ञानले जगतको, तर अरू केही विकल्प छैन है रगतको।
धेरै विकास गरेको छ विज्ञानले रगतको, तर अरू केही विकल्प छैन है रगतको।
रक्तदान गर्दा केही हुँदैन है हानि,
त्यही रगतले पाउँछ कोहीले नयाँ जिन्दगानी।
जसले गर्यो रक्तदान त्यो मानिस महान, जसले गर्यो रक्तदान त्यो मानिस महान। सबैभन्दा ठुलो धर्म, सबैभन्दा ठुलो दान, सबैभन्दा ठुलो धर्म, सबैभन्दा ठुलो दान। गरौँ सबले रक्तदान, गरौँ सबले रक्तदान।
विचार मञ्च पुनः स्वागत छ मित्रहरू। विचार मञ्चमा आज हामीले रक्तदानको सन्दर्भ उठाइरहेका छौँ र रक्तदानबारे यहाँहरूलाई जानकारी दिइरहेका छौँ। यही मङ्सिर 12 गते दिउँसो बिहान 11 बजेदेखि 3 बजेसम्म काठमाडौँ भ्याली उच्च मा.वि नारायण गोपाल चोकबाट 300 मिटर पूर्वमा रहेको छ। उक्त स्थानमा लिस्नर्स क्लब नेपाल र काठमाडौँ भ्याली उच्च आयोजनामा वृहत रक्तदान कार्यक्रम हुन गइरहेको छ र सहयोजक रहेको छ देश दर्शन श्री चन्द्र श्री गीताञ्जली तथा ऋण सहकारी संस्था र सारा सौजन्य रहेको छ रेडियो सिटी एफएम 98.8 र रेडियो अन्नपूर्णको। उक्त रक्तदान कार्यक्रममा यहाँहरूको सहभागिताका लागि आज हामीले यहाँहरूलाई अनुरोध गरिरहेका छौँ। अहिले रगतको निकै अभाव रहेको छ। विभिन्न कारणले रगत चाहिने व्यक्तिहरू रक्त सञ्चार केन्द्रमा भिड लाग्ने गरेको छ। त्यहाँ रगतको अभावले गर्दाखेरि त्यहाँ निकै समस्या रहेको छ। रक्तदानको लागि यतिखेर सबैतिरबाट आह्वान राखिएको अवस्था छ। विभिन्न विषम परिस्थितिको कारणले रक्तदानका कार्यक्रमहरू हुन नसकिरहेको अवस्थामा हामीले यसरी आयोजना गर्न गइरहेको रक्तदान कार्यक्रममा अर्को सहभागिता अवश्य रहनेछ भन्ने हामीले अपेक्षा गरेका छौँ। टेलिफोनमा कोही मित्र आइसक्नु भएको छ, उहाँलाई स्वागत गरौँ। नमस्कार।
नमस्कार दाइ, नमस्कार। म रमेश भण्डारी सिनेमाबाट। आराम हुनुहुन्छ है?
नमस्कार रमेशजी, आराम छु। के छ यहाँको हालखबर?
मलाई सबै ठिकै छ। अब 9 बजेसम्म हुसु लाग्छ, भर्खर आज अलिकति चाँडै घाम लाग्यो होइन, रमाइलो छ।
हजुर, रमाइलो छ र मङ्सिर 12 गते अवश्य पनि यहाँ पनि रक्तदानको लागि काठमाडौँ भ्याली स्कुल आउनुहुनेछ भन्ने हामीले अपेक्षा गरेका छौँ।
हजुर, अब म यहाँ टोलमा नि सबै साथीहरूलाई नि भन्छु है, अब यो कसैको प्राण बच्छ भने हामीले रगत दिनु एउटा जीवन दान हो होइन त?
हजुर, हो नि, अवश्य पनि। हजुर,
यो जस्तो ठुलो मानवीय सेवा कुन हुनसक्छ है?
हो
अहिले अब हस्पिटलमादेखि लिएर सारातिर रगतको अभाव भएको छ, सरकारी हस्पिटल, निजी हस्पिटल जहाँ पनि। अब रगत मात्रै होइन, अक्सिजन ग्यास र त्यो जुन अपरेसन हुँदा दिने इन्जेक्सनको नि अभाव भएको छ।
हो,
अब हुँदा हुँदा यही स्थिति हुँदै लम्बिँदै गयो भने तपाईँको सिटामोल, जीवन जलको पनि अभाव हुन थाल्दछ है। औषधि अहिले अलि खतरनाक अवस्थामा पुगेका बिरामीहरूलाई चाहिने औषधि पाइनै छोडिसक्यो। अब उता इन्डियाबाट आएकै छैन।
छोडिसकेको अवस्था छ। हजुर
इन्धन चाहिँ अब तपाईँको मलेसियन एयरलाइन्सले शुक्रबार 3 टिप गर्ने रे होइन, इन्धन चाहिँ आउला जस्तो छ। अब ग्यासको अभाव छ, त्यस्तै हेर्नुहोस् है, सबै अभावहरू छ।
हजुर, ती यावत खालका अभावहरू छौँ। आज हामी रगतको अभावको मात्रै कुरा गरौँ र रक्तदान।
रक्तदान जस्तो प्रसुति हुन लागेका मान्छेहरूलाई मर्ने अवस्था पुगिसकेकाले त्यस्तोलाई रगत चाहियो, अपरेसनको लागि रगतै चाहियो होइन। यो अभाव पूर्ति गर्नको लागि सबैले रक्तदान गरौँ भन्न चाहन्छु। धन्यवाद, नमस्कार।
हजुर, धन्यवाद रमेश भण्डारीजी, यहाँले संक्षिप्त रूपमा आफ्नो विचार राखिदिनु भयो। मित्रहरू, रक्तदान जीवनदान, यो रक्तदान गरेर हामी हाम्रो शरीरलाई कुनै हानि हुँदैन, हाम्रो शरीरलाई बरु फाइदा पुग्छ। रगत बाक्लो रगत छ भने त्यो पातलिन्छ र स्वास्थ्यलाई फाइदा गर्छ र अरू यावत खालका फाइदाहरू रक्तदानबाट लिन सकिन्छ र ती फाइदाको साथसाथै रक्तदान गरेर पुण्य कमाउने जुन शुभ अवसर छ त्यो अवसर पनि हामीले प्राप्त गर्न सक्छौँ। तपाईँले दिएको एक प्याकेट रगतले कसैको जीवन बचाउन महत्त्वपूर्ण भूमिका खेल्न सक्छ। त्यसैले यो महान कार्यमा यहाँहरू सबैको सहभागिताको हामी अपेक्षा गर्छौँ। काठमाडौँ भ्याली उच्च मा.वि नारायण गोपाल चोकबाट 300 मिटर पूर्वमा रहेको छ र आगामी शनिबार मङ्सिर 12 गते शनिबार 11 बजेदेखि 3 बजेसम्म उक्त विद्यालय प्राङ्गणमा वृहत रक्तदान कार्यक्रमको आयोजना हुँदैछ र उक्त कार्यक्रममा यहाँहरू सबैलाई हार्दिकताका साथ सहभागिताका लागि मैले यतिखेर आग्रह गरिरहेको छु। अवश्य पनि यहाँहरूले उक्त दिन त्यहाँ आएर एक पोका रगत यहाँहरूले दिनुहुनेछ र मानवीय कार्यमा सरिक हुने नै छ भन्ने विश्वास हामीले लिएका छौँ। 44 41 755मा पुरुष मित्र, 44 20 0 33मा महिला मित्रले टेलिफोन गरेर उक्त रक्तदान कार्यक्रममा सहभागिताको सुनिश्चित गर्न सक्नुहुन्छ। र तपाईँ आउँदाखेरि आफू एक्लै आउनुभन्दा पनि तपाईँको वरिपरि छरछिमेकका साथीहरू, आफन्तहरूलाई पनि आग्रह गरेर लिएर आउनुभयो भने अझ उहाँहरूले पनि यो पुण्य कार्यमा सहभागिता जनाउने अवसर पाउनुहुनेछ। मित्रहरू, फेरि पनि जानकारी गराउँछु, काठमाडौँ भ्याली उच्च मा.वि नारायण गोपाल चोकबाट 300 मिटर पूर्वमा रहेको छ। नारायण गोपाल चोकबाट आउनुभयो भने तपाईँको देब्रेपट्टि उक्त विद्यालय पर्छ, तल्तिरबाट आउनुभयो भने दाहिनेपट्टि पर्छ। 300 मिटर पूर्व नारायण गोपाल चोकबाट उक्त स्कुल रहेको छ र शनिबार 11 बजेदेखि 3 बजीसम्म त्यहाँ वृहत रक्तदान कार्यक्रम आयोजना हुँदैछ। उक्त कार्यक्रमको आयोजक रहेको छ लिसनर्स क्लब नेपाल र काठमाडौँ भ्याली उच्च मा.वि। सह आयोजक रहेको छ देश दर्शन श्री चण्डोल युवा क्लब, गीताञ्जली बचत सहकारी संस्था लिमिटेड र सञ्चार सौजन्यमा रेडियो सिटी एफएम 98.8 ले साथ दिइरहेको छ। रेडियो सिटी एफएम 98.8 सुन्नुहुने मित्रहरूले विभिन्न समयमा प्रचार सामग्री प्रसारित भइरहेको सुन्नुहुने भएको छ। यहाँहरू सबैलाई उक्त रक्तदान कार्यक्रममा उपस्थित भई यो मानवीय कार्यमा साथ दिनलाई मैले आह्वान गरिरहेको छु। 44 41 755मा पुरुष मित्र, 44 20 0 33मा महिला मित्रले फोन गर्न सक्नुहुन्छ। टेलिफोन गरेर तपाईँले रक्तदानको बारेमा केही जिज्ञासा राख्न सक्नुहुन्छ। रक्तदानको बारेमा केही यहाँहरूका सुझावहरू रहेका छन् भने सुझावहरू दिन सक्नुहुन्छ। र रगतको आवश्यकता को कसलाई पर्न सक्छ त, त्यसबारेमा अलिकति जानकारी यहाँहरूमा राख्न चाहन्छु। शल्यक्रिया गर्नु अगाडि, गरिरहेको समयमा तथा गरेपछि त्यस्ता बिरामीहरूलाई रगतको आवश्यकता पर्न सक्छ। दुर्घटना चोटपटकबाट बढी रक्तस्राव भएमा पनि त्यस्ता दुर्घटनामा परेका व्यक्तिहरूलाई रगतको आवश्यकता पर्न सक्छ। महिलाहरू गर्भवती भई बच्चा जन्माउन अगाडि र जन्माइसके पछाडि पनि रगतको आवश्यकता पर्न सक्छ। रक्तस्राव हुने रोगहरू जस्तै पेस्टिक अल्सर, कलेजोको रोग, फोक्सोको रोग आदिमा पनि रक्त आवश्यकता पर्न सक्छ। क्यान्सरको रोगीहरूलाई आवश्यकता पर्न सक्छ। रगत सम्बन्धी रोगीहरू जस्तै हेमोफोलिया, एनिमिया, थेलेसिमिया आदि जुन रोगहरू छन् ती रोगहरूलाई पनि आवश्यक पर्न सक्छ। नवजात शिशुहरू जसमा रक्त सम्बन्धी रोग छ उहाँहरूलाई अनि पोलियोका बिरामीहरूलाई पनि रगतको आवश्यकता पर्न सक्छ। यसरी विभिन्न व्यक्तिहरूलाई रगतको आवश्यकता पर्न सक्छ। त्यो रगतको पूर्ति भनेको यहाँहरूले दान गर्नुभएको रगत नै हो। अहिलेसम्म रगत कृत्रिम रूपमा रगत बनाउने कुनै प्रविधिको विकास नभइसकेको अवस्थामा यहाँहरूले गर्नुभएको रक्तदान नै उक्त रगत पूर्तिको माध्यम हो। र टेलिफोनमा कोही मित्र आइसक्नु भएको छ, उहाँलाई स्वागत गरौँ। नमस्कार।
हेलो,
हजुर नमस्कार।
नमस्कार।
हजुर कहाँदेखि को बोल्नुभयो?
शम्भु सुस्केरा।
हजुर शम्भु सुस्केरा देश दर्शनको अध्यक्ष हुनुहुन्छ यहाँ।
ए हजुर,
हजुर, लिसनर्स क्लब नेपाल र काठमाडौँ भ्याली उच्च माविद्वारा आयोजित यो वृहत रक्तदान कार्यक्रममा देश दर्शन सह आयोजक रहेको छ र देश दर्शनको अध्यक्षज्यू हामीसँग जोडिनु भएको छ। यो रक्तदान कार्यक्रमको बारेमा यहाँको पनि केही विचार हामी लिन चाहन्छौँ यतिखेर।
म धेरै कुरा गर्न चाहन्न।
हामी विभिन्न दान धर्म पुण्यहरूका लागि अग्रसर हुन्छौँ। हामीले मठ मन्दिर गुम्बा बनाउनमा लाखौँ करोडौँ खर्च गरिरहेका छौँ र तिनै आस्थालाई मनमा राखेर हामीले यदि साँच्चै पवित्र कर्म गर्ने हो भने रक्तदानमा सरिक हौँ। र यो बेला आजको अवस्था भनेको साँच्चै हामीले सेवा गर्ने अवस्था, रक्तदान गर्ने अवस्था हो। यसलाई मनन गरौँ र सबैजना हाम्रो यो रक्तदान कार्यक्रममा सहभागी भएर, यसमा पनि के छ भने मैले रक्तदान गर्छु भन्दा पनि नपाउने अवस्था हुनसक्छ। म स्वस्थ रहनुपर्छ, म स्वस्थ नहुन सक्छु, म एउटा एज बार पार गरिसकेपछि चाहेँ भने त्यति बेला रक्तदान नगर्न सक्छु। त्यसैले गर्दा मलाई चाहिँ के होला कि यो होला कि अथवा गाह्रो पर्ला कि आदि इत्यादि हामी रक्तदान नगरेको मान्छेहरूमा एउटा भ्रम छ, डर छ। त्यो सबै बिर्सेर तपाईँ रक्तदानमा सहभागी हुनुहोस्। आजै सुरुवात गर्नुहोस्। तपाईँको उमेरले डाँडो काट्न सक्छ। तपाईँले रक्तदान गर्नुमा सहभागी नहुन सक्नुहुनेछ भोलि त्यो अभाग्य सेवा गर्ने, एउटा चाहिँ पुण्य कमाउने, अरूको जीवन दान गर्न सक्ने, जीवन बचाउन सक्ने अभाग्य तपाईँलाई नजुर्न सक्छ। तपाईँ जसरी पनि रक्तदानमा जहाँ होस्, जसले गरेको होस्, सहभागी हुनुहोस्।
हजुर, यहाँले यति कुरा भनिरहँदाखेरि भर्खरै हामीले काठमाण्डौ भ्याली उच्च माविका अध्यक्ष राजेन्द्र बहादुर श्रेष्ठसँग कुरा गरेका थियौँ। उहाँ निकै दुःख मान्दै हुनुहुन्थ्यो। उहाँ 60 वर्ष उमेर पार गरिसक्नु भएको छ र उहाँले आफ्नो जीवनकालमा 25 पटकसम्म रक्तदान गरेको पनि उहाँले व्यक्त गर्नुभयो र अहिले आफ्नै संयोजकत्वमा आफ्नै आयोजनामा भइरहेको रक्तदान कार्यक्रममा उहाँले उमेरको कारणले रक्तदान गर्न नपाउँदाखेरिको दुखेसो पनि पोख्नु भएको छ। त्यसैले यो अवसर हो, रक्तदान एउटा अवसर हो। शम्भुजीले भने जस्तै यो अवसर सधैँ पाइँदैन, कहिले स्वास्थ्यले साथ दिँदैन, कहिले उमेरले साथ दिँदैन।
हो, अवश्य पनि।
त्यसैले तपाईँ उमेर छँदैमा स्वास्थ्यले साथ दिँदैमा यो पुण्य कार्यमा सरिक हुनुहोस् यतिखेर मैले पनि आग्रह गरेँ। र शम्भुजीको अरू केही छ भन्नुपर्ने छ भने?
जस्तो हामी कस्तो छ भने मलाई आफूलाई परेपछि मात्रै धेरै पर्यो र अहिले सहयोग गरोस् भन्ने हामी अलिक स्वार्थी छौँ कि जस्तो लाग्छ। हामीले यस बेला के सोच्नुपर्छ, यस बेला मात्रै होइन, जहिले पनि के सोच्नुपर्छ भने यदि मेरो आफन्त, मेरो छोरा, मेरो छोरी, मेरो भाइ, मेरो बहिनी, मेरो आमा, मेरो बुवा, मेरो श्रीमती अथवा मेरो कोही पनि निकट मान्छे, कल्पना गरौँ रगतको अभावमा, उपचारको अभावमा काहीँ पनि तडपिनु पर्यो, छटपटिनु पर्यो, समयमा रगत भएन या रगतको अभावले मृत्युसम्मको अवस्था झेल्नु पर्यो, हामी कति दुखी हुन्छौँ त्यस बेला। हो, यसरी सोचौँ कि कोही अर्को मान्छे मेरो प्रिय मान्छे जस्तै हो, तपाईँ हामीले गरेको सानो सहयोगले, सानो दानले, रगतदानले गर्दा उसको जीवन बच्न सक्छ। रक्तदान गरिसकेपछि तपाईँ हाम्रो स्वास्थ्यमा उल्टो त होइन, सकारात्मक प्रभाव पर्छ भनेर विज्ञानले भनेको छ, चिकित्सकहरूले भन्छ। गर्दा आफू स्वस्थ रहनु पनि र पुण्य कमाउनको लागि पनि रक्तदान गरौँ। वास्तवमै कोही एकजना मान्छेको जीवन बचाउँ। विनम्र अनुरोध गर्दछौँ। 12 गते हाम्रो चाहिँ आयोजनामा हामी सबै मिलेर लिस्नर्स क्लब, देश दर्शन, काठमाण्डौ भ्याली उच्च मा.वि लगायतका अर्को एकजना क्लब, एउटा के क्लब हाम्रो विशाल नगर हजुर क्लबले हामी गरेका छौँ।
श्री चण्डल युवा क्लब, हजुर, श्री चण्डल युवा क्लब, गीताञ्जली बचत तथा सहकारी संस्था लिमिटेड।
त्यो तपाईँहरूकै संस्था हो, तपाईँ हामी सबै आयोजक हौँ र सबैले योगदान गरौँ। यहाँ यो त्यो भन्ने छैन, कोही एउटा अघि सर्नुपर्ने भएकोले हामी अघि सरेका हौँ। तपाईँ हाम्रो साझा कार्यक्रम हो, सरिक हौँ, रक्तदान गरौँ। हार्दिक अनुरोध गर्छु।
हजुर, शम्भुजीले यदि भनिरहँदाखेरि अघि यहाँले भन्नुभयो रक्तदान गरेर बेफाइदा छँदै छैन, त्यो म आफै पनि एउटा अनुभवी हुँ। म क्याम्पस पढ्दाखेरि मेरो तौल 43 किलो मात्रै थियो अनि जहिले पनि रक्तदान गर्न गयो तौलकै कारणले म छनौट नहुने। अनि एकचोटि चाहिँ मैले झुक्याएर रक्तदान गरेँ, 43 किलो थिएँ, म 45 किलो छु भनेर झुक्याएर रक्तदान गरिसके पछाडि मलाई धेरै कुरामा फाइदा भयो, मेरो तौल बढ्यो, अहिले म झन्डै 62-65 किलोको छु। रक्तदान गर्दाले नै मेरो त्यो जुन उचाइ र मेरो तौलको अनब्यालेन्स भइरहेको थियो, मिलिरहेको थिएन, त्यसले गर्दाखेरि मलाई त्यतिखेर स्वास्थ्यमा विभिन्न समस्याहरू पनि मैले झेल्थेँ। जुन डाक्टरहरूले भन्ने गर्छन् तपाईँको उचाइ जति छ त्यो अनुसारको तौल हुनुपर्छ भन्ने एउटा स्वास्थ्य व्यक्तिको त्यो हुनुपर्छ। मेरो त्यो थिएन, म उचाइमा 5 फिट 5 इन्च थिएँ, तौलमा 45 किलोभन्दा तल थिएँ। जब मैले त्यो झुक्याएरै भए पनि एकचोटि रक्तदान गरेँ, त्यस रक्तदानपछि मेरो शरीरमा एकाएक त्यो जुन ब्यालेन्स हुनुपर्ने हो, उचाइ र तौलको बिचमा ब्यालेन्स हुनुपर्ने हो, 60 किलोभन्दा माथि हुनुपर्ने जुन हो 5.5 फिटको मान्छे, अहिले म ठ्याक्क त्यो ब्यालेन्समा छु क्या। त्यो हुनाले म आफै पनि एउटा उदाहरण छु। हामीले रक्तदान गरेर कुनै पनि खालको घाटा हुँदैन, कमजोरी हुन्छ भन्ने भनिन्छ, त्यो कमजोरी पनि केही हुँदैन, एकैछिन केही होला तर त्यसले दूरगामी कुनै असर गर्दैन। त्यो हुनाले शम्भुजीको भनाइसँगै मैले पनि जोड्छु, यहाँहरू सबैलाई रक्तदान गर्नको लागि हामी आह्वान गर्छौँ। शम्भुजी, हजुर शम्भुजी,
हवस्, पुनः आह्वान गर्दै म बिदा हुन्छु।
हुन्छ, धन्यवाद। शम्भु सुस्केरा हुनुहुन्थ्यो देश दर्शनको अध्यक्ष र यो वृहत रक्तदान कार्यक्रमको सह आयोजक पनि रहेको छ देश दर्शन, र देश दर्शनका धेरै सदस्यहरू उक्त दिन रक्तदानको लागि काठमाडौँ भ्याली उच्च माविमा आउँदै हुनुहुन्छ। एउटा जम्बो टिम लिएर शम्भु सुस्केराज्यू आउँदै हुनुहुन्छ। यसरी नै हामीलाई सबैले साथ दिनुभएको छ। रेडियो सिटी एफएम 98.8 ले सञ्चारमा सहकार्य गरिरहेको छ र रेडियो सिटी एफएम 98.8 का विभिन्न व्यक्तित्व उहाँहरू पनि अवश्य पनि उक्त दिन रक्तदान कार्यक्रममा सरिक हुनुहुने नै छ र हामी सबैको सहयोग, साथ र सद्भावले यो विषम परिस्थितिमा रगतको कारणले कसैको ज्यान जान सक्ने अवस्थामा हामीले महत्त्वपूर्ण भूमिका यतिखेर खेल्न सक्छौँ। यो हामी सबैको कर्तव्य पनि हो, मानवीय कार्य पनि हो, पुण्य कार्य पनि हो। सधैँ यो अवसर पाइँदैन, शम्भुजीले भन्नुभयो, काठमाडौँ भ्याली उच्च माविका अध्यक्षज्यूले भन्नुभयो, अवसर हो, यो महत्त्वपूर्ण अवसर हो, तपाईँ किन छुट्ने, तपाईँ छुट्नु हुँदैन। काठमाडौँ भ्याली उच्च माविमा मङ्सिर 12 गते 11 बजेदेखि 3 बजेसम्म आयोजना हुन गइरहेको रक्तदान कार्यक्रममा यहाँहरूको पनि उल्लासमय सहभागिता रहनेछ, साथ रहनेछ र रक्तदान गरेर पुण्य कमाउने जुन अवसर यतिखेर जुरिरहेको छ त्यो अवसरलाई यहाँहरूले पनि साथ दिनु नै हुनेछ। हामीले त्यो अपेक्षा गरेका छौँ। मिति फेरि भन्छु, यहाँहरूले सुनि पनि रहनुभएको छ, बारम्बार रेडियो सिटी एफएममा प्रचार सामग्रीहरू प्रसारण भइरहेका छन्। मङ्सिर 12 गते समय रहेको छ 11 बजेदेखि 3 बजेसम्म। 3 बजेसम्म भनेर फेरि यहाँहरू 3 बज्ने बज्ने बेलामा पनि नआइदिनु होला, किनभने हामीले जुन लक्ष्य राखेका छौँ 150 जनादेखि 200 जनासम्म पुर्याउने हाम्रो लक्ष्य रहेको छ। त्योभन्दा अगाडि त्यो लक्ष्य पूर्ति भयो भने यहाँहरू आएर पनि रक्तदान गर्न नसक्ने अवस्था हुनसक्छ, किनभने रक्त सञ्चार सेवाले जति हामीलाई सङ्ख्या भनेको छ त्यति मात्रै रक्तदानको लागि आवश्यक पर्ने रक्त सङ्कलन गर्ने प्याकेट हामीलाई उपलब्ध गराएको हुन्छ र रक्त सञ्चार सेवाले चाहिँ हामीलाई प्राविधिक सहयोग उपलब्ध गराउँछ। नेपाल रेड क्रस सोसाइटी केन्द्रीय रक्त सञ्चार सेवाका प्राविधिकहरू उहाँहरू आफै आएर रक्त सङ्कलन गर्नुहुन्छ र उहाँहरूले निश्चित प्याकेट लिएर आउनु भएको हुन्छ। त्यो हुनाले 3 बजेसम्म भनेर तपाईँले अन्तिम समयमा आउनुभयो भने फेरि पनि तपाईँले रक्तदानको जुन कार्य छ त्यो कार्यमा साथ दिन चाहँदा चाहँदा पनि नसक्ने अवस्था हुन्छ। त्यो हुनाले 11 बजेदेखि हामी सुरु गर्छौँ र सकेसम्म चाँडै यहाँहरू आएर रक्तदान गर्नुभयो भने यहाँहरूको चाहना अवश्य पनि पूर्ति हुनेछ। मित्रहरू, आज प्रस्तुति विचार मञ्चमा मैले लिसनर्स क्लब नेपाल र काठमाडौँ भ्याली उच्च माविले आयोजना गर्न गइरहेको छ को यो वृहत रक्तदानको बारेमा यहाँहरूमा जानकारी गराइरहेको छु र टेलिफोनमा आएका मित्रहरूलाई पनि यहाँहरूको विचारहरू लिइरहेका छु। टेलिफोनमा कोही मित्र आइसक्नु भएको छ, उहाँलाई स्वागत गरौँ। नमस्कार। हजुर नमस्कार।
नमस्ते सर,
हजुर कहाँदेखि को बोल्नुभयो? हजुर
म एमबी श्रेष्ठ। हजुर,
हजुर एमबीजी आराम हुनुहुन्छ?
आरामै छु सरलाई।
हजुर मलाई पनि आराम छ।
हजुर,
हजुर यहाँ आराम हुनु भनेको मङ्सिर 12 गते एक प्याकेट रगत थपिनु हो, हामीले त्यसरी बुझ्यौँ।
एकदमै हो सर, होइन अब परिस्थितिले अब यो जुन कार्य गर्नुभएको छ एकदम महान कार्य हो, यसको लागि तपाईँलाई म सल्युट गर्न चाहन्छु।
हजुर धन्यवाद।
वास्तवमा अहिले यो एकदमै सङ्कट छ सर, होइन आन्दोलनले गर्दाखेरि, नाकाबन्दीले गर्दाखेरि र हस्पिटलमा जुन पाइने चिजहरू रेड क्रसमा पनि पाउन छोडिसकेको अवस्थामा तपाईँले जुन एउटा काम गर्नुभएको छ एकदमै महत्त्वपूर्ण छ।
हो हो,
अब मलाई यो समस्याबाट अलिकति मलाई अप्ठ्यारै पारिदिनु भएको छ। अब एक त पसल चलाउनु पर्ने,
यहाँको पसल पनि त्यतै वरिपरि हो के अरे?
म धुम्मराई सर,
हो, धुम्बाराईमा तपाईँको पसल छ। तपाईँले तपाईँकै झन्डै झन्डै अगाडि नै भन्नुपर्छ, काठमाडौँ भ्याली स्कुल तपाईँको एकदमै नजिक पर्छ।
म भर्खरै आइपुगेँ सर, होइन यो कार्यक्रम सुन्न नि भएको थिइनँ।
ए हजुर, मैले यहाँलाई र अहिले भर्खर रेडियो ट्युन गर्नुभएका मित्रहरूलाई फेरि जानकारी गराएँ।
हजुर
मङ्सिर 12 गते समय रहेको छ 11 बजेदेखि 3 बजेसम्म नारायण गोपाल चोकबाट 300 मिटर पूर्वमा रहेको काठमाडौँ भ्याली उच्च माविमा चाहिँ रक्तदान कार्यक्रम हुँदैछ र उक्त कार्यक्रममा यहाँको पसल नजिकै छ र धेरै लामो अवधिदेखि त्यहाँ पसल सञ्चालन गरिरहनु भएको छ।
हजुर
त्यो हुनाले त्यहाँका वरिपरिका धेरै व्यक्तिहरूलाई यहाँले चिन्नुहुन्छ।
हजुर
त्यो हुनाले आफ्नो मात्र आउने होइन, आफ्ना वरपरका जुन सहकर्मीहरू हुनुहुन्छ, साथीहरू हुनुहुन्छ, उहाँहरूलाई पनि यो कार्यक्रमको बारेमा यहाँले अवश्य जानकारी गराउनुहुनेछ।
हजुर।
र
हिजो अस्ति नै मैले जानकारी पाउनु पाए भए त अलिकति सजिलो हुन्थ्यो सर, होइन अहिले यहाँ अब समस्या यस्तो छ, पसलमा फेरि म एक्लै हुन्छु, बन्दै गरेर आउनुपर्ने परिस्थिति छ।
हजुर होइन, समय बाँकी छ। आज हामी मङ्गलबारको दिनमा छौँ र कार्यक्रम शनिबार हो।
ए ए ए
अब आउने शनिबार मङ्सिर 12 गते कार्यक्रम भएको हुनाले प्रचार प्रसार र साथीहरूलाई भन्नको लागि अझै पनि हामीसँग समय रहेको छ।
ए ए
यो 3-4 दिनको अवधिमा यहाँले साथीहरूलाई अवश्य पनि भन्नुहुनेछ।
शनिबार होइन सर?
हजुर, अब आउने शनिबार मङ्सिर 12 गते।
ए हुन्छ सर, मैले त्यो गर्ने सहयोग म गरिहाल्छु। तपाईँहरूले जुन पहल थाल्नु भएको छ त्यसको लागि त हामी पक्कै नै एउटा समाजलाई अलिकति माथि लैजाउँ, केही आपद विपदमा सहयोग गरौँ भन्ने मान्छे हो। त्यसमा पनि म गरि नै हाल्छु, त्यसको लागि केही भएन।
हजुर, अवश्य पनि। हजुर
र जुन आज हामीले यो संविधान विशेषका कुरा गरिरहन्थ्यौँ, तर पनि संविधान आयो सर होइन, बडा दुःख लाग्छ।
हजुर
संविधान आइसकेपछि पनि देश जलिरहेको छ, बलिरहेको छ।
हजुर एमबीजी, हामीले ती यावत खालका चर्चाहरू हामीले विगतमा पनि गऱ्यौँ र आगामी दिनका प्रस्तुतिमा पनि गर्नेछौँ।
हजुर, हो, हजुर,
आज विशेष गरी यही रक्तदानमा हामीले केन्द्रित रहेका छौँ। हामी समयको पनि अन्तिम चरणमा आइपुगेका छौँ।
ए
यहाँका अरू खालका विचारहरू हामी आगामी हप्ता लिनेछौँ है त।
हुन्छ सर, हुन्छ। अब यो जुन ब्लड डोनेसनको लागि मैले गर्ने सहयोग यो क्षेत्रको लागि, यो क्षेत्रबाट भन्ने कुराहरू छ, मेरा साथीहरू छन्, अब ती साथीहरूलाई म पक्कै नै अवगत गराउँछु।
हजुर
सकेसम्म तपाईँले भने जस्तै एक माथि दुई मैले पक्कै गराउने छु, पहल चाहिँ म गर्नेछु होइन सर।
हजुर हजुर
त्यसको लागि सरलाई धन्यवाद भन्दै बिदा हुन्छु। नमस्ते सर।
हुन्छ, धन्यवाद एमबी श्रेष्ठज्यू। यहाँले जुन प्रतिबद्धता जाहेर गर्नुभएको छ त्यसले हामीलाई अझ उत्साह थपेको छ। यहाँहरूकै साथले सफल हुने हो कार्यक्रम। र अलिकति जानकारी गराउन चाहे कस्ता व्यक्तिले रक्तदान गर्न सक्छन् त, त्यसबारेमा पनि अलिकति यहाँहरूमा जानकारी गराउँछु। 18 वर्षदेखि 60 वर्षसम्मका स्वस्थ पुरुष वा महिलाले रक्तदान गर्न सक्छन्। वजन 45 केजीभन्दा माथि हुनुपर्ने भन्ने रहेको छ र शरीरमा होमोग्लोबिनको मात्रा जुन हुन्छ त्यो 12 ग्राम वा सोभन्दा माथि चाहिँ हुनुपर्ने देखिन्छ। ब्लड प्रेसर 170 160 95 मिमी मर्करी सम्मका व्यक्तिहरूले रक्तदान गर्न सक्नुहुन्छ। शारीरिक रूपमा मुटु, फोक्सो, कलेजो तथा शरीरका अन्य अङ्ग, भित्री अङ्गहरू सामान्य अवस्थामा चाहिँ क्रियाशील हुनुपर्छ रक्तदानको लागि। पहिले वा हाल जन्डिस, मलेरिया, टाइफाइड, एड्स वा औषधिहरू सेवन वा अन्य कुनै बिरामी भएमा डाक्टरको परामर्श लिएर मात्रै रक्तदान गर्न सकिन्छ। र रक्तदान 3-3 महिनामा हामी स्वस्थ मान्छेले 3-3 महिनामा रक्तदान गर्न सक्छौँ। यो जानकारी यहाँहरूमा गराएँ। र मङ्सिर 12 गते हुन गइरहेको जुन वृहत रक्तदान कार्यक्रम छ, उक्त कार्यक्रममा यहाँहरूको उत्साहपूर्ण सहभागिता अवश्य पनि रहनेछ। रक्तदान जीवनदान हो। रक्तदान गरेर हाम्रो शरीरलाई कुनै पनि हानि हुँदैन। मैले अघि पनि यहाँहरूमा सेयर गरेँ, यहाँहरूमा राखेँ। रक्तदानले बरु फाइदा पुग्छ, हानि गर्दैन। र सबभन्दा ठुलो पुण्य, विभिन्न पुण्यको कुराहरू हामीले गऱ्यौँ। हाम्रो शम्भु सुस्केरा सरले र काठमाडौँ भ्याली उच्च माविका अध्यक्षज्यू राजेन्द्र बहादुर श्रेष्ठले विभिन्न दानका कुराहरू गर्नुभयो र ती दानमध्ये सर्वोत्तम दान र एकदमै पुण्यको दान रक्तदान हो। यो अवसर सधैँ आउँदैन, विभिन्न परिस्थिति हुन सक्छन् जसले गर्दाखेरि हामीले रक्तदान गर्न सक्दैनौँ। त्यो हुनाले तपाईँ स्वस्थ हुनुहुन्छ, 18 वर्षदेखि 60 वर्ष उमेर समूहभित्र हुनुहुन्छ भने अवश्य पनि रक्तदान गर्नुहोला। अहिले रगतको निकै अभाव रहेको छ। तपाईँ घुम्दै फिर्दै प्रदर्शनी मार्ग स्थित र केन्द्रीय रक्त सञ्चार केन्द्रमा सेवामा पुग्नुभयो भने एकचोटि त्यहाँभित्र छिर्नुहोस्। त्यहाँको अवस्था हामीले यति कहाली लाग्दो देख्छौँ। विभिन्न अस्पतालबाट आफ्ना बिरामीको लागि रगत लिन आउनुभएका व्यक्तिहरू त्यहाँ यत्र तत्र एकदम मानसिक रूपमा विक्षिप्त रूपमा रहेर उहाँहरूले रगतको खोजी गरिरहनु भएको हुन्छ। र केन्द्रीय रक्त सञ्चार सेवामा रगतको अभावको कारणले गर्दाखेरि केन्द्रीय रक्त सञ्चार सेवाले रगत उपलब्ध गराउन नसकिरहेको अवस्थामा त्यहाँ आउनुभएका जुन रगतको लागि आउनुहुन्छ उहाँहरूको अवस्था देख्दाखेरि हामीले त्यहाँ देख्यौँ भने उतिखेर रगत दिउँ दिउँ लाग्ने खालको वातावरण हामीले त्यहाँ देख्छौँ। यस्तो विकराल अवस्था यतिखेर रहेको छ। विभिन्न अस्पतालमा विभिन्न जटिल रोगको कारणले छटपटिरहनुभएका बिरामीहरूले यतिखेर रगत पाउन सक्नु भएको छैन र उहाँहरूको जीवन अझ जोखिम बन्न गइरहेको छ। यो विषम परिस्थितिमा तपाईँ हामीले रक्तदान गरेर पुण्य कमाउनु योभन्दा स्वर्ण अवसर केही नहुन सक्छ। यो महत्त्वपूर्ण अवसरमा यहाँहरूको सहभागिता अवश्य पनि रहन्छ। रक्त सञ्चार केन्द्रमा को मैले कुरा गरेँ, त्यहाँ यति कठिन अवस्था रहेको छ रगतको लागि। विभिन्न अस्पतालबाट रगत सङ्कलन गर्ने झोला लिएर आउनुभएका त्यहाँ विभिन्न अस्पतालबाट आफ्ना नजिकका आफन्तहरू, कसैको आमा हुनुहोला, कसैको बुवा हुनुहोला, कसैको दाजु हुनुहोला, कसैको भाउजू हुनुहोला, कसैको बहिनी, कसैको दिदी, कसैको श्रीमती अस्पतालमा छटपटाइरहनु भएको होला। डाक्टरले तुरन्तै रगत दिनुपर्ने पर्चा उहाँहरूलाई थमाइदिनु र उहाँहरू अस्पतालमा रगत नपाइसके पछाडि केन्द्रीय रक्त सञ्चार सेवा हामीले रगत पाउने एउटा विकल्प त्यही नै अस्पतालले उपलब्ध गराउन नसक्दाखेरि केन्द्रीय रक्त सञ्चार सेवामा पठाउने गर्छ। केन्द्रीय रक्त सञ्चार सेवामा रगत नपाउँदाखेरिको त्यो कहाली लाग्दो अवस्था, त्यहाँ आउनुभएका बिरामीका आफन्तहरूको मलिन मुहार, उदास मुहार र छटपटाहटपूर्ण मुहार देख्दाखेरि कुनै स्वस्थ व्यक्तिलाई उतिखेरै आफ्नो शरीरबाट एक पोका रगत दिन पाए हुन्थ्यो जस्तो अवस्था त्यहाँ थियो भने हामीले देख्छौँ। र रक्तदानको कार्यक्रमको तयारीकै क्रममा म आफू त्यहाँ पुग्दाखेरि मैले आफूले देखेको र आफूले भोगेको कुरा मैले यहाँहरूमा राखेको हुँ। साँच्चै नै रगतको यतिखेर विकराल अवस्था रहेको छ। कुनै पनि अस्पतालमा रगत छैन, केन्द्रीय रक्त सञ्चार सेवामा रगत छैन, बिरामीहरू अस्पतालमा छटपटाइरहेका छन् र भोलि तपाईँ हामी कसैलाई पनि रगत आवश्यक पर्न सक्छ, विभिन्न कारणहरू हुन सक्छन्, हामीले रगत लिनुपर्ने अवस्थाहरू, त्यो अवस्थामा जुनसुकै बेला जुनसुकै व्यक्ति पनि पुग्न सक्ने सम्भावना सधैँ रहन्छ। त्यसैले तपाईँ हामी स्वस्थ रहेकै अवस्थामा गर्न सकिने यो पुण्यको कार्यमा यहाँहरू सबैले उक्त रक्तदान कार्यमा सहभागी रहेर रगतदान गरेर पुण्य कमाउनु नै हुनेछ। काठमाडौँ भ्याली उच्च मा.वि जुन नारायण गोपाल चोकबाट 300 मिटर मात्र पूर्व रहेको छ, रिङ रोडको ठ्याक्कै आडैमा छ, सजिलै रूपमा देख्न सकिन्छ। काठमाडौँ भ्याली उच्च मा.वि मङ्सिर 12 गते अथवा अब आउने शनिबार, आज मङ्गलबार, अब आउने शनिबार बिहान 11 बजेदेखि 3 बजेसम्म लिसनर्स क्लब नेपाल र काठमाडौँ भ्याली उच्च मा.वि.द्वारा आयोजना हुन गइरहेको वृहत रक्तदान कार्यक्रममा यहाँको सहभागिताको हामीले गरेका छौँ। उक्त कार्यक्रमको सहआयोजक रहेको छ देश दर्शन, श्री चण्डोल युवा क्लब र गीताञ्जली बचत तथा ऋण सहकारी संस्था र सञ्चार सहकार्यमा रेडियो सिटी एफएम 98.8 ले महत्त्वपूर्ण भूमिका निर्वाह गरिरहेको छ। र पूर्ण र अन्य थुप्रै सञ्चार माध्यमहरूले पनि हामीलाई सघाएका छन्। सबैको साथ र सद्भावले उक्त कार्यक्रमलाई भव्य रूपमा सम्पन्न गर्नमा सघाउ पुग्ने नै छ भन्ने मैले विश्वास लिएको छु र विश्वास यहाँहरूमा छोड्दै आज पनि हामीले विचार मञ्चबाट बिट मार्ने बेला भइसकेको छ। विचार मञ्चको लागि निर्धारित समयको हामी अन्तिम चरणमा आइपुगेका छौँ र फेरि पनि मङ्सिर 12 गते 11 बजेदेखि 3 बजेसम्म काठमाडौँ भ्याली उच्च माविमा आयोजना गइरहेको वृहत रक्तदान कार्यक्रममा यहाँहरू सबैलाई आफ्नो तर्फबाट सहभागिताको लागि हार्दिक आग्रह गर्दै आजको लागि पनि प्रस्तुति विचार मञ्चबाट म हरिराम पौडेल बिदा चाहन्छु। नमस्कार, शुभ दिन।